तपाईले कुनै सामान किन्नु भएको थियो, त्यो फिर्ता गर्नुभयो वा तपाईले कुनै सामान बेच्नु भएको थियो, त्यो फिर्ता पाउनुभयो। कम्पनीले कुनै खर्च गरे जस्तै स्यालेरी तिर्नुभयो, रेन्ट तिर्नुभयो वा इन्ट्रेस्ट तिर्नुभयो वा कम्पनीले कुनै फिक्स एसेट चाहिँ किन्नुभयो जस्तै ल्यान्ड किन्नुभयो, बिल्डिङ किन्नुभयो, बाइक किन्नुभयो, भेहिकल किन्नुभयो वा फर्निचर किन्नुभयो। यी सबै कुराको रेकर्ड ट्याली प्राइममा कसरी राख्ने भन्ने कुरा आज हामी यो भिडियोबाट सिक्नेछौँ। तपाईँ कुनै पनि ट्रेड बिजनेसको प्र्याक्टिकल एकाउन्ट मेन्टेन गर्न सिक्न चाहनुहुन्छ भने यो च्यानलबाट सिक्न सक्नुहुन्छ, त्यो पनि कुनै एक पैसा नतिरिकन। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र जो जो एकाउन्ट प्र्याक्टिकली सिक्न चाहनुहुन्छ वा कुनै बिजनेसम्यान हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो बिजनेसको एकाउन्ट मेन्टेन गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियो उहाँहरूको माझ सेयर गर्न चाहिँ नभुल्नुहोला। यो चाहिँ हाम्रो डे 7 भिडियो हो। योभन्दा अगाडि थुप्रै भिडियो चाहिँ यो च्यानलमा अपडेट भइसक्यो। त्यसमा चाहिँ हामीले ट्याली प्राइम कसरी डाउनलोड गर्ने, कम्पनी कसरी क्रिएट गर्ने, लेजर कसरी क्रिएसन गर्ने, प्रोडक्ट आइटम कसरी क्रिएट गर्ने, प्रोडक्ट युनिट कसरी क्रिएट गर्ने, सेल्स र पर्चेस कसरी इन्ट्री गर्ने, रिसिप्ट एन्ड पेमेन्ट कसरी इन्ट्री गर्ने भन्ने कुराहरू सिकिसक्यौँ। त्यो सबै भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। सुरु गरौँ है त आजको टपिक। तपाईँले पर्चेस गर्नुभएको सामान चाहिँ रिटर्न गर्नुभयो कुनै कारणले, प्रोडक्ट ड्यामेज परेर हुनसक्छ वा रेट चाहिँ एकदम हाई भएर हुनसक्छ, त्यसलाई चाहिँ रिटर्न गर्नुभयो। अब त्यसलाई इन्ट्री केबाट गर्छौँ त हामीले? डेबिट नोटबाट। केबाट इन्ट्री गर्छौँ? डेबिट नोटबाट। कुनै पनि पर्चेस रिटर्न चाहिँ हामीले केबाट इन्ट्री गर्छौँ त? डेबिट नोटबाट गर्छौँ। सबैभन्दा पहिला हामी कहाँ जानु पर्यो? भाउचरमा जानु पर्यो। यहाँ भाउचरमा क्लिक गर्नु पर्यो। क्लिक गरेपछि हामीले यहाँ साइडमा देख्न सक्छौँ विभिन्न किसिमका भाउचरहरू, तर हामीले डेबिट नोट देख्न सक्छौँ छैन। अब हामीले के गर्नु पर्यो? अदर भाउचरमा क्लिक गर्नु पर्यो। अदर भाउचरमा क्लिक गरेपछि हामीले यहाँ डेबिट नोट र क्रेडिट नोट देख्न सक्छौँ। अब हामीले पर्चेस रिटर्न गरे, कुनै सामान किनेको थियो त्यसलाई चाहिँ फिर्ता गरे, त्यो चाहिँ हामीले केबाट इन्ट्री गर्छौँ रे? डेबिट नोटबाट। त्यो भएर डेबिट नोटलाई क्लिक गरौँ। क्लिक गरेपछि सबैभन्दा पहिला डेट मिलाउँ, कुन डेटमा चाहिँ हामीले रिटर्न गरे त्यो अनुसार चाहिँ यहाँ डेट मिलाउँ। मिलाइसकेपछि अब कुन चाहिँ पार्टीलाई चाहिँ रिटर्न गरेको, जस्तै अब यहाँ विभिन्न पार्टीहरू छन्, यहाँ देख्न सक्छौँ लिस्टमा। अब हामीले XYZ कम्पनीलाई चाहिँ हामीले सामान रिटर्न गरे हो, जस्तै क्लिक गऱ्यौँ। अब हामीले डिस्प्याच डिटेल छ, अब यहाँ ट्र्याक नम्बर छ, तपाईँहरूको ट्र्याक नम्बर छ भने ट्र्याक नम्बर राख्न सक्छौँ वा कुनै थप कुरा जस्तै अब डेटहरू छ यहाँ, अब भेहिकल नम्बरहरू छ, यिनीहरूलाई चाहिँ इन्ट्री गर्न सक्छौँ। अब वा यहाँ ओरिजिनल इन्भोइस नम्बर भने अब पहिला हामीले किन्दाखेरि कुन इन्भोइस नम्बर थियो त्यो, जस्तै 55 छ भने त्यो नम्बर चाहिँ हामीले यहाँ राखेर चाहिँ इन्ट्री गर्न सक्छौँ वा डेट चाहिँ इन्ट्री गर्न सक्छौँ। यसरी चाहिँ इन्ट्री गर्न सक्छौँ। अब पार्टी डिटेल पनि छ, पार्टी डिटेललाई एड्रेसहरू इन्ट्री गर्न सक्छौँ। यो कुरा तपाईँहरूलाई आएको छैन भने चाहिँ हजुर आएको छ भने त्यत्तिकै राख्दा हुन्छ, न आएको छैन भने चाहिँ हामीले यहाँबाट राख्न सक्छौँ। यी प्रोभाइड सप्लाई डिटेल वा प्रोभाइड डिस्प्याच अर्डर, अब के कुराहरू चाहिँ थप्न मन लाग्छ, के कुराहरू चाहिँ हटाउन मन लाग्छ, यहाँबाट यास नो गरेर चाहिँ हामीले हटाउन सक्छौँ। जस्तै अब प्रोभाइड पार्टी डिटेललाई हटाउन मन लाग्यो, नो गर्यो वा यसलाई यास गर्यो, यसरी चाहिँ हामीले मिलाउन सक्छौँ। अनि कन्ट्रोल ए गरेर सेभ गरे भयो। यसरी चाहिँ हामीले थप वा घट गर्न सक्छौँ। अब हामीले यो के गर्यो? पर्चेस रिटर्न, पर्चेस गरे हो होइन, पर्चेस रिटर्न। अब यहाँ एकाउन्ट क्रिएट गरे हो भने त्यहाँ सेलेक्ट गरे भयो, कि एकाउन्ट क्रिएट गरेको छैन भने अल्ट सी गरेर चाहिँ हामीले अब पर्चेस रिटर्नको एकाउन्ट क्रिएट गर्ने। PURCHASE purchase return, TURN turn, purchase return। अब हामीले पर्चेस एकाउन्टमै जान्छ। इन्भेन्ट्री एफेक्ट गर्छ, गर्छ, यास गर्ने। अब यति अरू केही मिलाउनु छ छैन, त्यही भएर कन्ट्रोल ए गरेर सेभ गर्ने। सेभ गरेपछि अब हामीले कम्प्युटर, अब कम्प्युटर चाहिँ हामीले कतिवटा रिटर्न गर्यो, जस्तै हामीले 10वटा किनेको छौँ, 10वटै रिटर्न गर्न पनि सक्छौँ। कहिलेकाहीँ 10वटा किनेको छौँ, 5वटा रिटर्न गर्न सक्छौँ। अब हाम्रो कतिवटा रिटर्न गरे त्यो अनुसार चाहिँ हामीले रिटर्न गर्ने। जस्तै अब मैले 5वटा चाहिँ रिटर्न गरेँ। अब हाम्रो कति रेटमा किनेको छ अटोमेटिक आउँछ, 1,50,000मा किनेको थियो, त्यही भएर 1,50,000 चाहिँ अटोमेटिक रेट आयो। अब 7,50,000 टोटल यति बिल भयो। अब न्यारेसनमा केही लेख्नु छ भने यहाँ लेख्दा भयो। अनि कन्ट्रोल ए गरेर सेभ गर्यो। यसरी नै हामीले के हो डेबिट नोटको चाहिँ इन्ट्री गर्न सिक्यौँ। कुनै सामान चाहिँ हामीले बेचेको थियौँ, त्यो चाहिँ रिटर्न आयो, त्यो चाहिँ हामीले केबाट इन्ट्री गर्छौँ? क्रेडिट नोटबाट। त्यसको लागि हामी कहाँ जानु पर्यो? अदर भाउचरमा जानु पर्यो। अब हाम्रो यहाँ क्रेडिट नोट छ। अब त्यो चाहिँ हामीले कतिखेर युज गर्छौँ? जब चाहिँ हामीले कुनै सामान सेल्स गरेको थियौँ, त्यो चाहिँ हामीले फिर्ता आयो, त्यो बेला चाहिँ हामीले सेल्स रिटर्न भयो भने चाहिँ हामीले क्रेडिट नोटबाट इन्ट्री गर्छौँ। सबैभन्दा पहिला अब क्रेडिट नोटमा जाउँ। क्रेडिट नोटमा गइसक्यौँ। क्रेडिट नोटमा गइसकेपछि अब हाम्रो डेट मिलाउनु पऱ्यो। मैले चाहिँ यही डेटमा इन्ट्री गरेँ। अब इन्ट्री गरेपछि अब हामीले केबाट, कुन कस्टमरबाट चाहिँ रिटर्न आयो, जस्तै हाम्रो रामकृष्ण श्रेष्ठबाट चाहिँ हामीलाई रिटर्न आयो, त्यो कस्टमरको नाम सेलेक्ट गर्नु। सेलेक्ट गरेपछि अब हामीले अघि नै के के कुरा थप कुराहरू यहाँ आएको थियो, अब अहिले चाहिँ आएन। यसलाई चाहिँ अब कुनै कुरा थप्नु छ भने चाहिँ हामीले यहाँबाट जस्तै हामीलाई प्रोभाइड the detail के हो, बायर डिटेल चाहियो भनेर हामीले यस गऱ्यो भने अब के भने कन्ट्रोल ए गऱ्यो। अब कन्ट्रोल ए गरेपछि ब्याक जाउँ, रामकृष्ण श्रेष्ठपछि हामीलाई यी पार्टी डिटेल चाहिँ आयो, यसरी यसरी आउँछ। वा फेरि यसलाई घटाउनु पऱ्यो, यसलाई फेरि हटाउनु पऱ्यो, के भने F12 थिच्ने, F12 थिच्ने वा हामीले यहाँबाट क्लिक गरे पनि भयो। अब यसलाई फेरि नो गऱ्यो, अब हाम्रो त्यो कुरा चाहिँ आउँदैन। कन्ट्रोल ए गरेर सेभ गऱ्यो। जस्तै अब रामकृष्ण श्रेष्ठपछि हाम्रो के आयो, आएन। यसरी चाहिँ हामीले थप घट गर्न सक्छौँ। अब फेरि यहाँ लेजर, सेल्स रिटर्नको लेजर छ, हामीले सेल्स गरे त होइन, अब हामीले सेल्स रिटर्न गरे त्यो लेजर छ छैन, त्यही भएर हामीले के गर्ने, क्रिएट गर्ने, अल्ट सी गरेर चाहिँ क्रिएट गर्ने। जसरी हामीले पर्चेस रिटर्नको लेजर बनाएको थियो, अब सेल्स रिटर्नको नि लेजर बनाउनु पऱ्यो। Sales SAL sales return RETURN return। अब यो चाहिँ हाम्रो केमा जानुभयो, सेल्स एकाउन्टमा जाने भयो। अब इन्भेन्ट्री एफेक्ट गर्छ, गर्छ, यस, त्यही भएर कन्ट्रोल ए। अब यति कुनै थप कुरा गर्नु छ छैन, त्यही भएर कन्ट्रोल ए गरेर सेभ गर्यो, सेभ गर्यो। अब जस्तै हामीले फेरि कम्प्युटर चाहिँ रिटर्न आयो, हामीलाई के आयो, कम्प्युटर चाहिँ रिटर्न आयो। जस्तै मलाई दुईवटा कम्प्युटर चाहिँ रिटर्न आयो। जस्तै हामीले 1,70,000मा बेचेको रहेछौँ, हामीले कतिमा सेल्स गरेका थियौँ, 1,70,000मा सेल्स गरेको रहेछौँ, त्यो अनुसार चाहिँ रेट आइसक्यो। यति गरेर चाहिँ अब न्यारेसनमा केही कुरा लेख्नु छ छैन, छैन भनेपछि अब यति गरेर चाहिँ हामीले क्रेडिट नोट पनि इन्ट्री गर्न सिकिसक्यौँ। कन्ट्रोल ए गरौँ, यति गरेर हामीले क्रेडिट नोट इन्ट्री गरिसक्यौँ। कुनै पनि अफिस एक्सपेन्सेस इन्ट्री गर्नु पर्यो, जस्तै rent expenses, interest expenses, fuel expenses entry गर्नु पर्यो। कसरी गर्ने त? सबैभन्दा पहिला हामी जर्नल भाउचरमा जानु पर्यो, किन हामीले जर्नल भाउचरबाट गर्छौँ। हामी जर्नल भाउचरमा आइपुग्यो, आइपुगेपछि हामीले के गर्नु पर्यो, डेट मिलाउनु पर्यो। मैले चाहिँ यही डेटमा चाहिँ इन्ट्री गरेँ, हजुरहरूले चाहिँ कुन डेटमा एक्सपेन्सेस गरे त्यो डेट अनुसार राख्नु होला। अनि राखेपछि अब यहाँ हाम्रो salary account, list of the एकाउन्टमा चाहिँ हाम्रो स्यालेरी एकाउन्ट छ छैन, हामीले स्यालेरी एकाउन्ट पेमेन्ट गर्न लाग्यो, त्यही भएर छैन भने चाहिँ के गर्ने, चिन्ता नलिने, के गर्ने, स्यालेरी एकाउन्ट क्रिएट गर्ने। अल्ट सी, अल्ट प्लस सी गरेपछि हाम्रो के हो, लेजर कि कुनै पनि लेजर क्रिएसन गर्न सक्छौँ। जस्तै SALARY salary account, ACCOUNT account भनेर गर्न सक्छौँ। अब हाम्रो यो सन्ड्री क्रेडिटर हो त होइन, यो चाहिँ हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो, हाम्रो यो खर्च हो, त्यही भएर हामीले इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्यौँ। अब इन्भेन्ट्री भ्यालु मेन्टेन गर्नुपर्छ, पर्दैन, हाम्रो यो खर्च हो, त्यही भएर इन्भेन्ट्रीमा यसो गर्दैन, त्यही भएर नो राखौँ। अब यो पनि not applicable, हामीलाई लेजर चाहिँदैन। राउन्ड अफ मेथड यो पनि चाहिँदैन। अब हामीलाई ब्याङ्कको डिटेल चाहिन्छ, चाहिन्छ भनी राख्दा भयो, चाहिँदैन, किन यसमा हाम्रो स्यालेरी एकाउन्टमा ब्याङ्कको डिटेल चाहिँदैन, त्यही भएर यास गरौँ। अब हाम्रो स्यालेरी एकाउन्ट क्रिएट भइसक्यो। अब हामीले स्यालेरी चाहिँ सपोज 1 लाख चाहिँ तिर्यौँ, कति तिर्यौँ, 1 लाख चाहिँ तिर्यौँ, 1 लाख तिर्यौँ। अब हामीले क्यासबाट पनि तिर्न सक्छौँ, कहिलेकाहीँ ब्याङ्कबाट पनि दिन सक्छौँ। अब हामीले ब्याङ्कबाट दिनुभयो भने ब्याङ्कको कुन ब्याङ्कबाट दिनुभयो त्यहाँबाट राख्न सक्नुहुन्छ। वा हामीले क्यास दिनुभयो भने डाइरेक्ट हामीले क्यास एकाउन्टबाट 1 लाख चाहिँ दियो। अब न्यारेसनमा कुन मन्थको दिनुभयो, कुनै इन्फर्मेसन दिन चाहनुहुन्छ भने यहाँ न्यारेसनमा राख्दा भयो। कुन मन्थको दिनुभयो, जस्तै वैशाखको दिनुभयो कि जेठको दिनुभयो कि यहाँ राख्न सक्नुहुन्छ। यति गरेपछि हाम्रो कन्ट्रोल ए गरेर सेभ गरौँ। यसरी चाहिँ हाम्रो स्यालेरीको इन्ट्री गर्न सक्यौँ, स्यालेरी एक्सपेन्सेसको इन्ट्री गर्न सक्यौँ। त्यसपछि हामीले फ्युल हाल्यौँ, कम्पनीको बाइकको लागि फ्युल हाल्यौँ वा गाडीको लागि चाहिँ फ्युल हाल्यौँ भने चाहिँ अब त्यो इन्ट्री पनि कसरी राख्ने त, त्यो एक्सपेन्सेस पनि कसरी राख्ने त? सबैभन्दा पहिला अब हाम्रो फ्युल एक्सपेन्सको लेजर छ कि छैन, यहाँ लिस्ट अफ the लेजरमा चाहिँ हेर्नु पर्यो, छैन, वा हामीले सर्च गर्नु पर्यो। यसरी FUL fuel भनेर सर्च गर्न सक्छौँ, छैन। त्यसपछि हामीले के गर्ने, अल्ट प्लस सी गर्ने, के गर्ने, अल्ट प्लस सी गर्ने, पछि FUEL fuel गर्ने, एकाउन्ट गर्ने, फ्युल एकाउन्ट। यो हाम्रो के भयो, इन्डाइरेक्ट एक्सपेन्सेस भयो। अब हामीले अरू केही चाहिँदैन, त्यही भएर कन्ट्रोल ए गरेर मैले सेभ गरिहालेँ। अब फ्युल चाहिँ मैले त सपोज 5,000को राखेँ, कतिको, 5,000को फ्युल राखेँ। फ्युल राखेपछि अब हामीले डाइरेक्ट क्यास वा ब्याङ्कबाट राखेका छौँ भने चाहिँ डाइरेक्ट हामीले क्यास वा ब्याङ्क गरे नि भयो। यो उधारोमा किनेको छौँ, क्रेडिटबाट कुनै किनेको छौँ, कुनै सप्लायरबाट चाहिँ क्रेडिटबाट किनेका छौँ भने चाहिँ हामीले सप्लायरको नाम राख्न सक्छौँ। अब हाम्रो के हो, फ्युल सप्लायर भनेर नाम राख्यौँ। वा हामीले दुई तिनवटा सप्लायरबाट, एउटा फ्युल सप्लायरबाट लिन्छौँ, एबिसी सप्लायरबाट लिन्छौँ। फ्युल सप्लायरबाट हामीले कति फ्युल लियौँ, एबिसी सप्लायरबाट कति फ्युल लियौँ भनेर छुट्याउनलाई, लेजर छुट्याउनलाई पनि हामीले लेजर क्रिएट गर्नुपर्छ। जस्तै अब हामीले फ्युल सप्लायरबाट लियौँ है त, फ्युल सप्लायरको FUL fuel SUPPLIR supplier, यो हाम्रो के हो, इन्डाइरेक्ट एक्सपेन्सेस होइन, यो हाम्रो सन्ड्री क्रेडिटर। उहाँहरूले चाहिँ हाम्रो के गर्ने, फ्युल सप्लाई गर्ने हो। त्यो भएर बिल मेन्टेन गर्नुपर्छ? पर्दैन। इन्भेन्ट्री मेन्टेन गर्नुपर्छ? पर्दैन। अब एड्रेस अब कुन एड्रेस हो त्यो राख्दा भयो। अब फोन नम्बर, त्यो सप्लायरको फोन नम्बर हामीले यहाँ डिटेलली राख्न सक्छौँ। यहाँ डिटेलली हामीले अब प्रोभाइड डिटेल कन्ट्याक्ट भन्यो नि यहाँ पनि राख्न सक्छौँ। यति। अब ब्याङ्क, फ्युल सप्लायरको ब्याङ्क डिटेल हामीले यहाँ राख्न सक्छौँ। अब प्यान नम्बर छ भने प्यान नम्बर, भ्याट नम्बर के छ त्यो हामीले राख्न सक्छौँ। यसरी चाहिँ कन्ट्रोल ए गरेर चाहिँ गऱ्यौँ। गरेपछि हाम्रो 5000 चाहिँ हामीले त्यो फ्युल सप्लायरलाई चाहिँ के हो, त्यहाँबाट चाहिँ हामीले 5000को चाहिँ फ्युल किन्यौँ। यति गरेर कन्ट्रोल ए गरेपछि अब कुनै न्यारेसन लेख्नु छ भने लेख्यो भयो, नभए हामीले कन्ट्रोल ए गरेर चाहिँ सेभ गरे भयो। कन्ट्रोल ए गऱ्यौँ, के भयो, अब फ्युल सप्लायरको इन्ट्री भयो। अब हामीले पेमेन्ट गर्नु पऱ्यो, फ्युल सप्लायरलाई पेमेन्ट गर्नु पऱ्यो। के जाने, सबैभन्दा पहिला पेमेन्ट भाउचरमा जाने। पेमेन्ट भाउचरमा हामीले कति फ्युल सप्लायरबाट हामीले कतिको तेल किने, अब हामीले बिर्स्यो, सपोज हामीले बिर्स्यौँ भने हामीले यहाँ देख्न सक्छौँ कति पेमेन्ट गर्नुपर्छ, त्यो पेमेन्ट गरेको हामीले वा फ्युल पेमेन्ट फुल 5000 चाहिँ तिर्यौँ वा कहिलेकाहीँ 1000 पनि तिर्न सक्छ, 2000 पनि तिर्न सक्छ। त्यो अनुसार चाहिँ हामीले पेमेन्ट अनुसार चाहिँ हामीले इन्ट्री गरौँ। फ्युल सप्लायरको जेरो देखायो, देखाइसक्यो। 5000 यहाँ डेबिट हुने बित्तिकै फ्युल सप्लायरको जेरो देखाइसक्यो। अब हामीले क्यासबाट तिर्यायो कि ब्याङ्कबाट तिर्यायो, क्यासबाट तिर्यायो ल सपोज भन्यो भने कन्ट्रोल अब सिद्धियो। यति गरेपछि कन्ट्रोल ए गरेर सेभ गऱ्यौँ। यसरी चाहिँ हामीले एक्सपेन्सेसहरूको इन्ट्री गर्न सक्छौँ। जस्तै अब रेन्ट एक्सपेन्सेस पनि यसरी नै इन्ट्री गर्न सक्छौँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस पनि यसरी नै इन्ट्री गर्न सक्छौँ। यसरी चाहिँ हामीले अफिसको विभिन्न किसिमको खर्चलाई इन्ट्री गर्न सक्छौँ। कम्पनीको लागि कुनै फिक्स एसेट किन्यो, जस्तै ल्यान्ड किन्यो, बिल्डिङ किन्यो, बाइक किन्यो, टेबल किन्यो, त्यो कुराहरूलाई चाहिँ कसरी इन्ट्री गर्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी के गर्ने, जर्नल भाउचरमा जाने। कहाँ जाने, जर्नल भाउचरमा गयो। जर्नल भाउचरमा गएपछि अब हामीले डेट मिलाउनु पऱ्यो, F230 मिलाए पनि भयो। मैले चाहिँ यही राखेँ। हजुरहरूले चाहिँ कुन टाइममा किन्नुभयो, कुन डेटमा किन्नुभयो त्यो मिलाउँदा हुन्छ। जस्तै मैले चाहिँ फर्निचर किनेँ, सपोज फर्निचर एकाउन्ट छ त छैन, हाम्रो लिस्ट अफ लेजरमा छैन भनेपछि हामीले क्रिएट गर्नु पऱ्यो। क्रिएट गर्न चाहिँ के गर्ने, अल्ट प्लस सी थिच्ने। के थिच्ने, अल्ट प्लस सी थिच्ने। कुनै पनि लेजर क्रिएसन गर्न चाहिँ हामीले अल्ट प्लस सीबाट गर्न सक्छौँ। जस्तै फर्निचर, FUR furniture account खोल्यो भयो। फर्निचर एकाउन्ट खोलेपछि हाम्रो यो फर्निचर एकाउन्ट चाहिँ हाम्रो केमा जानुभयो, फिक्स एसेटमा। फिक्स एसेट चाहिँ हामीले पुल ए पुल बी कुनमा पर्छ त्यो पनि छुट्याउनु पर्छ। तर अहिले हामीले इन्ट्री गर्न मात्र सिक्ने हो। त्यो छुट्याउनु चाहिँ किनभने चाहिँ हामीले डिप्रिसिएसनको लागि अहिले चाहिँ हाम्रो फिक्स एसेट मात्र इन्ट्री गर्न सिकौँ है त, त्यो चाहिँ हामीले पछि सिक्नेछ। अब हामीले इन्भेन्ट्री भ्यालु एफेक्ट गर्छ त गर्दैन, त्यही भएर नो गरिदिउँ। अब फर्निचर चाहिँ अब कुन एड्रेस लेख्नुपर्छ, लेख्नु पर्दैन, त्यही भएर कुनै चिज लेख्नु पर्दैन, कन्ट्रोल ए गरेर सेभ गऱ्यो। जस्तै अब हामीले 5 लाखको चाहिँ फर्निचर किन्यौँ, के हो भने 5 लाखको चाहिँ फर्निचर किन्यौँ, 5 लाखको फर्निचर किन्यो। अब त्यसलाई क्यासबाट तिर्यायो कि वा उधारोमा ल्यायो कुनै फर्निचर सप्लायरबाट, जस्तै एबिसी फर्निचर हुनसक्छ, फर्निचर सप्लायर हुनसक्छ। सपोज मैले चाहिँ के भने फर्निचर सप्लायर भनेर राखेँ, उधारोमा ल्यायो। अब फर्निचर सप्लायरको रेकर्ड राख्नु, SUPPLIR supplier, furniture supplier भनेर चाहिँ राखेँ। यो चाहिँ हाम्रो के भयो, सन्ड्री के हो, सन्ड्री क्रेडिटर भयो। के हो, उहाँले चाहिँ हामीलाई फर्निचर सप्लाई गर्नुहुन्छ। अब इन्ट्री गर्यो, अब नम्बरहरू राख्न सक्नुहुन्छ उहाँको। अब मैले चाहिँ केही पनि राखिनँ, कन्ट्रोल ए गरेर चाहिँ सेभ गरेँ। फर्निचर सप्लाईबाट चाहिँ हामीले 5 लाखको फर्निचर किन्यौँ। यसरी चाहिँ हामीले फिक्स एसेटको रेकर्ड राख्न सक्छौँ। अब सपोज हामीले के गर्यौँ, अब पेमेन्ट गर्नलाई चाहिँ हामीले सेम प्रोसेस पेमेन्टबाट गर्न सक्छौँ। अब सपोज हामीले फेरि बाइक किन्यौँ, कुनै बाइक किन्यौँ, लेजर क्रिएट गर्नु पऱ्यो, कन्ट्रोल हो त होइन, अल्ट प्लस सी थिचेर चाहिँ हामीले बिआइकी बाइक एकाउन्ट वा बाइकको नाम पनि राख्न सक्छौँ। पल्सर किन्यौँ कि हन्डा किन्यौँ कि कुन बाइक किन्यौँ त्यो अनुसार नाम राख्न सक्छौँ। नाम चाहिँ हामीले आफूलाई सजिलो हुने नाम राख्दा हुन्छ। अब फिक्स एसेट केमा पर्ने, यो पनि फिक्स एसेटमा पर्ने भयो। कन्ट्रोल ए गरेर चाहिँ सेभ गर्यो। अब सेभ गरेपछि हामीले जस्तै 3 लाख पर्ने बाइक किन्यौँ वा कति लाख, अब कति लाख पर्ने बाइक किन्यौँ त्यो अनुसार चाहिँ हामीले एमाउन्ट राख्न सक्छौँ। अब त्यो राखेपछि हामीले कुन बाइक सप्लायर छ त छैन। अब हाम्रो जस्तै एबिसी चाहिँ सप्लायर, एबिसी बाइक सप्लायर भनेर राख्यौँ। उहाँले चाहिँ हामीले के गर्ने, बाइक चाहिँ सप्लाई गर्नुभयो। त्यही भएर हाम्रो यो सन्ड्री कुनै सामान सप्लाई गर्ने हुने बित्तिकै हाम्रो के हो, सन्ड्री क्रेडिट हो। त्यही भएर अब कन्ट्रोल ए गरेर सेभ गर्यो। जस्तै हामीले उहाँबाट चाहिँ हामीले 3 लाखको चाहिँ बाइक किन्यौँ। यसरी नै हाम्रो फिक्स एसेटको रेकर्ड राख्न सक्छ। कुनै पनि ल्यान्ड किन्यो भने, वा फर्निचर किन्यो भने वा बिल्डिङ किन्यो भने चाहिँ यसरी चाहिँ हामीले फिक्स एसेटको रेकर्ड राख्न सक्छौँ। अब कन्ट्रोल ए गरेर सेभ गरौँ।